चाहना थियो। हिजो क्रान्तिको बेलामा, सशस्त्र विद्रोहको बेलामा र जनआन्दोलनको बेलामा पनि राजनैतिक क्रान्तिको लागि यस क्षेत्रको तपाईहरूको निकै ठुलो भूमिका थियो। त्यति बेला पनि म यस क्षेत्रमा आउने र यहाँका परिवर्तनकारी न्यायप्रेमी जनसमुदायसँग प्रत्यक्ष संवाद गर्ने चाहना थियो। शान्ति सम्झौता भएपछि पनि पटक पटक जमर्को गर्दा पनि तपाईहरूको समक्ष उपस्थित हुने मेरो चाहना पुरा हुन सकेको थिएन। अहिले यहाँबाट गएर काठमाडौँमा मलाई अलि विशेष रूपले अनुरोध पनि गर्नुभयो, जोड पनि दिनुभयो, अलि थोरै थोरै दबाब पनि दिनुभयो र मेरो सपना साकार हुने दिन आइपुग्यो। म आज धेरै खुसी छु यहाँ तपाईहरूसँग भेट्दा। यो ऐतिहासिक विद्यालय र यो विद्यालयको विकासको निम्ति तपाईहरूको योगदानको बारे मैले जे सुने, यसमा संस्थापकहरूको, तपाई अभिभावकहरूको, यहाँ पढेका विद्यार्थीहरूको सबैको निकै ठुलो मेहनत र लगानी पछि मात्रै अहिले यो एउटा नमुना विद्यालयको रूपमा अगाडि बढ्दैछ। भर्खरै प्रधानाध्यापकको हैसियतले यहाँ भौतिक पूर्वाधारको स्थिति, यसको आर्थिक स्थितिबारे अझ व्यवस्थित गर्ने कुराहरूदेखि यसलाई एउटा आङ्गिक कृषि कलेजको रूपमा पनि विकास गर्ने जो चाहना राख, मेरो तपाईहरूलाई सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो रामपुर सिंगै पनि एउटा नमुना सहरको रूपमा विकास हुन सक्ने, यसको भूबनोट पनि, यसको प्राकृतिक सौन्दर्य पनि, कालीगण्डकी कोरिडोरमा हुनुको नाताले पनि, यसको ऐतिहासिक र पौराणिक चाहिँ स्थलहरूको कारणले पनि।